ए मेरो मोबाइलको त डेन्जर काण्ड छ।
खालि
भएको के थियो भने म त्यो ट्याक्सीलाई दौडेँ दौडेँ, त्यसपछि त्यो ट्याक्सी टापिदियो। त्यसले मलाई अचम्म लाग्छ, जिन्दगीमा ट्याक्सीले चाहिँ मलाई होइन कम पैसा लिँदा पनि ओके ओके भनेर गएको त्यही एउटा इन्सिडेन्ट हो। सफारीमा मेरो सफारीमा फेसबुक आयो,
सफारीमा त्यो छ।
मेरो त केही पनि छैन नि त, गुगलमा छ।
अर्को मेरो ब्याङ्कको आयो NIBL भनेर मेरो ब्याङ्कको ट्रान्ज्याक्सन आयो।
हिस्ट्रीमा हेर्नु न।
यो देखाउनु
ए
आमामामा।
5:45 6, 6:30 7, 7:30 8, 10 बजेसम्म रहेछ बिहानमा, बेलुकामा चाहिँ 4।
तर एक्टिभिटी कलेक्सन कतिवटा छ?
अनि मेरो फोटो
9699।
2617।
वाउ, उहाँको 9000।
होइन, मेरो त पहिलादेखिको त्यो मेमोरिजहरू हुन्छ नि, राख्छु क्या फोनमा नै।
म त धेरै फोटो खिच्दिनँ नि त। अर्काको फोटो पूजा गरेर राख्नु भएको रहेछ एउटा। यो एकदम अचम्म लाग्छ यस्तो खालको माया पाउँदा होइन, यो चिजहरू छ।
वाह वाह वाह।
पूजा गरेको होइन? Oh, I've seen it.
सन्तोष दाईसँग भेट्ने प्लान थियो, सन्तोष दाईलाई फोन गरौँ न तपाईँहरू, हुन्छ?
ओके ओके, लाउडमा लगाउनु।
Let's see if it's gonna pick up.
उठाउनुहुन्छ कि नै?
उठाउनु भयो भने चाहिँ के भने इन्टरभ्यूमा ट्राई गरेको भन्छ, तिमी पनि पत्ता लगाइराख कसले उठाउनु।
सन्तोष दाइले कतिपल्ट उठाउनुहुन्छ?
ए उठेन, ल
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
Out
उठेन
कृपया केही।
बहादुर, अनि छोड न, उठाउनु लागि अलिक कल ब्याक आउला नि, के भन्ने कल ब्याक आयो भने उठेन।
हुँदैन, सुटमा छ। उडेन उडेन, सुटमै छ कि।
www.majjakotv.com रमाइलो छ।
ल के के छ सिक्रेट चिजहरू चाहिँ?
के पनि छैन, म फोनै चलाउँदिनँ धेरै अनेस्टली।
के रहेछ तपाईँको उसमा चाहिँ?
Nepal personalized, no, yeah.
वाह, खतरा कम्बिनेसन रहेछ।
Wallpaper चाहियो? मेरो चाहिँ मेरै फोटो छ, एउटा फोटोसुट गर्दाखेरिको फोटो थियो।
वाइ
Mom and dad, but पहिला ल पहिला
वाह, कतिवटा मोबाइल छ तपाईँहरूसँग चाहिँ?
मेरो त एउटा,
यही एउटा हो हजुर।
एउटै हो?
then my brother and me बच्चाको भेट फोटो, तर मेरो स्क्रिन
वाह, तपाईँ चाहिँ छेकिनु भएको रहेछ है।
या because मेरो ठुलो दाइ, मेरो दाइ हुनुहुन्छ नि त, ओल्डर ब्रदर, एन्ड यस दाइ युकेमा हुनुहुन्छ, अस्ति भर्खर आउनुभएको थियो।
दाइ कता हुनुहुन्छ अहिले? युकेमै हुनुहुन्छ। ट्रेलर हेर्नु अरे?
He loved it. He shared it everywhere.
सबभन्दा सुरुमा चाहिँ कुन मोबाइल लिनुभएको थियो?
मेरो मेरो मोबाइलको त डेन्जर काण्ड छ।
खालि
भएको के थियो भने म 11 थिएँ, प्रसादी पढ्थेँ, त्यहाँनिर फोनहरू लान नपाउने नै थियो। अनि मोटोरोलाको V3i थियो क्या, त्यो एकदम फोल्डिङ पातलो एकदम त्यो मोटो रेजर भन्ने फोन थियो। बाहिरबाट आउँदाखेरि मगाएर ल्याएको, एकदम त्यतिखेरको हिट मोबाइल होइन। अनि अब मोबाइल लान नपाउने, त्यही बेला मोबाइल आएको भनेपछि मेरो फोन किनेको एक हप्ता पनि भएको थिएन, मैले कलेज लिएर गएँ, अब बोकेको देखाउनु पऱ्यो भनेर। फर्किँदाखेरि के भएको थियो किनभने ट्याक्सीमा आइरहेको थिएँ, मोबाइल कस्तो खस्यो क्या, त्यहीँ ट्याक्सीमै खसेछ। अनि ओर्लिएर म अलिक दुई स्टेप जानु पाएको छैन, मैले थाहा पाएँ कि मेरो फोन त्यहाँ खसेछ भनेर होइन। छाम्दाखेरि नभेटेपछि ए त्यो ट्याक्सीलाई दौडेँ दौडेँ, त्यसपछि त्यो ट्याक्सी टापिदियो। त्यसले मलाई अचम्म लाग्छ, जिन्दगीमा ट्याक्सीले चाहिँ मलाई होइन कम पैसा लिँदा पनि ओके ओके भनेर गएको त्यही एउटा इन्सिडेन्ट हो, न त जहिले पनि बढी माग्छ नि होइन। त्यसले कम पैसामा ओके गरेर हिँड्यो, त्यसले थाहा पाएको थियो होला सायद। अनि म अर्को ट्याक्सी लिएर त्यसलाई फलो गरेँ, तर भेटिएन क्या। कम टेन्सन भएको थियो, फर्स्ट टाइम मोबाइल किनेको, त्यो पनि झराएर हराएँ एक हप्ता 10 दिन।
तपाईँको प्रायः मोबाइल चाहिँ छुट्दो रहेछ गाडीमै, अघि पनि छुटेको थियो।
अर्को अघि पनि छुटेको थियो गाडीमा। अर्को फोन पनि एकचोटि चाहिँ त्यस्तै भयो, लुटियो हरायो। सेकेन्ड फोन पनि त्यस्तै भयो।
Oh God.
ओहो, कुन मोबाइल थियो तपाईँको सुरुको चाहिँ?
फर्स्टको चाहिँ मोटोरोलाको V3i थियो रेजर, अनि सेकेन्डमा चाहिँ नोकियाको X3 थियो, यस्तो स्लाइडिङवाला होइन, त्यो चाहिँ फुलचोकीमा लुटियो।
Motorola भयो। यता यता जाने।
रेजर भन्ने यस्तो फालेर ठ्याक्क अड्किनेवाला होइन,
तपाईँको चाहिँ?
अँ हो, या
एडभर्टाइज आएको थियो पहिला, I remember that.
त्यही भएर
मेरो फर्स्ट फोन I think LG थियो होला।
हजुर, थियो। कति वर्ष अगाडि?
स्कुलमा हुने बेलामा युकेमा फर्स्ट फोन पाएको थिएँ। म कति म इयर 9मा थिएँ होला, क्लास 9मा थियो युकेमा, त्यति त फर्स्ट फोन।
ओके, क्लास 9मा
यहाँ
जस्तै कुनै पनि सर्च इन्जिनबाट लास्ट टाइम सर्च गरेको दुई तिनवटा चाहिँ के के छ होला तपाईँकोमा चाहिँ?
मैले सर्च गरेको चिज यहाँ त facebook.com आयो एउटा सफारीमा
त्यो आयो। ओके, सफारीमा त्यो छ।
मेरो सफारीमा फेसबुक आयो, अर्को मेरो ब्याङ्कको आयो
मेरो त केही पनि छैन नि त, गुगलमा छ।
हिस्ट्रीमा हेर्नु न।
NIBL भनेर मेरो ब्याङ्कको ट्रान्ज्याक्सन आयो। यो देखाउनु ए त्यो एउटा ब्याङ्क आयो,
ए मेरो चाहिँ उसँग आएको थियो पहिला।
एउटा ब्याङ्क आयो, एउटा फेसबुक आयो। त्यति हो सफारीमा।
मेरो चाहिँ ओ what is this, मेरो चाहिँ सिनियर जोनको बाटो गुगल म्याप बिहान
ए तिमी ट्याक्सी
सिनियर
आउने बेलामा ट्याक्सीमा मलाई राम्रो थाहा छैन, अनि मैले त्यसपछि यो डाउनलोड पनि गरेको थिएँ गुगल म्याप, अनि त्यसपछि होली कहिले हो भनेर एक्ज्याक्ट डेट, हजुर हजुर होइन, लाइक कन्फ्युज भएको थिएँ कि म त्यो।
होली।
अनि यो बुलडक सस भन्ने चाहिँ उसो के, यो स्पाइसी सस हो कि नुडल्समा खाने, अनि त्यो सर्च गरेको थिएँ, त्यति हो, छैन अरू। अनि personalizing dresses and stuff like that.
Okay, अब तपाईँहरूको अलार्म मोबाइलमा चाहिँ अलार्म कतिवटा छ?
अलार्म,
ओहो, मेरो त
मेरो अलार्म चाहिँ
कतिचोटि रिपिट गर्नु पर्यो?
5:45, 6, 6:30, 7, 7:30, 8, 10 बजेसम्म रहेछ बिहानमा, बेलुकामा चाहिँ 4 अनि 11।
तर एक्टिभिटी कुनै पनि छैन होइन?
4 PM मेरो पनि छैन।
on त कुनै पनि छैन। अन चाहिँ अब भोलि कति बजी उठ्नु पर्नेमा छ होइन, त्यही अन गरेँ अनि सुतेँ, किनभने
फेरि
मेरो त
एक्ज्याक्ट सेड्युल भन्ने छैन।
कतिवटा त उहाँको त लास्टै धेरै रहेछ फेरि।
4, 6, 7 त्यस्तो भएर क्या, 9, 10 बिहानको चाहिँ 4 हो मेरो।
जति बेला पनि उठ्न सक्ने भएर होला नि त। मेरो चाहिँ कस्तो हुन्छ नि, बेलुका अब 12-1 बजी घर पुगेँ भने त्यही अनुसारले 8-9 घन्टा क्यालकुलेट गरेर अन गर्छु। अब बेलुका 9-10 बजी नै सुतेको छु भने त्यही अनुसारले बिहान 6-7 बजी अन गर्छु। एभ्री डे चेन्ज भइरहन्छ, त्यो भएर।
फोन ग्यालरीमा कतिवटा फोटो छ?
मेरो फोटो
कलेक्सन कतिवटा छ?
9699।
2617।
वा, उहाँको 9000।
होइन, मेरो त पहिलादेखिको त्यो मेमोरिजहरू हुन्छ नि, राख्छु क्या फोनमा नै।
म त धेरै फोटो खिच्दिनँ नि त।
And then yeah,
most embarrassing photo तपाईँको ग्यालरीमा भयो भने अलिकति फनी टाइपको आफूलाई हुन्छ नि
embarrassing भन्दा नि it's like
फनी, मैले एउटा
अलि।
this one.
Troll पाएको थिएँ कतातिर, कुन चाहिँ न्युजले पाएको थियो, त्यो मैले सेभ, मेरो पुरा सुब्या भन्ने फिल्मको टाइटल अनाउन्स हुँदाखेरि के यसरी बनाएर हालिदिएको रहेछ एउटा हेर नि बिहेवाला क्या, यो पुरा यो अर्का दुलाको उसमा लगेर टाउको थियो, त्यो मैले चाहिँ फनी लाएर यसो सेभ गरेर आएको थिएँ मैले।
तपाईँ खानु। खोइ खोइ खोइ। So, oh my god, that's so funny. I think मेरो यो होला है, बच्चाको फोटो हो।
त्यो बाहेक आज भर्खर एकजनाले मेरो चाहिँ सलमान खानको मिमिक गरेर उ गर्नुभयो, त्यो भिडियो रहेछ।
क्यान के देख्छ? देख्छ
हेर्ने
देख्छ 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 होला।
त्यहाँ क्यामेरामा भनेको देख्छ, ट्राई गर्नु।
प्रेमगीत धेरै रो पढाएको थिएँ भनेर भनेछ। यस्तै यस्तै कमेडी।
दामी दामी। तपाईँको चाहिँ अब
मेरो चाहिँ बच्चाको फोटो हो। मलाई this is quite funny actually. होइन, मलाई ठुलो भएपछि नि लाइक म that one obviously, म डलसँग त यो यस्तो अहिले हेऱ्यो भने कस्तो त्यो हुन्छ नि, भूतको मुभीको हुन्छ नि त्यस्तो।
वाउ, तपाईँ कुन चाहिँ? एक्ज्याक्टली एक्ज्याक्टली,
खै ओहो, तिमी आफै भुत जस्तो रहेछ त्यहाँ त।
तर I used to play with lots of dolls apparently पहिला बच्चा बेलामा। अनि यस्तरी हेरेको के मम्मीले, मेरो मम्मीले चाहिँ नामले निकनेमले बोलाउने बेलामा अनि मैले यस्तरी हेरेको रहेछ कि, and it's quite
कस्तो डेन्जर देखाएको छ।
ए हो र, खै खै ओहो पजेस जस्तो देखेको है।
funny. Undertaker.
एकदम मेमोरेबल ब्याक स्टोरी भएको फोटो चाहिँ
ब्याक स्टोरी भएको फोटो यहाँ एउटा इमिडिएटली रहेछ। एकजना कसले चाहिँ गाडी तल हाम्रो स्टुडियो तल भेटे पछाडि उहाँले खिचेर इन्स्टामा पठाउनु भएको रहेछ।
तपाईँको गाडीको?
अनि यहाँ तपाईँको गाडीको अगाडि बसेर फोटो खिचेको थिएँ भनेर स्टोरी एउटा त्यो। अर्को एउटा एकदम फनी स्टोरी छ यहाँ हेर्नु, इन्स्टामा आएको मेसेज हो होइन, नाम चाहिँ नदेखाम। यहाँ उहाँले यसरी बिगेस्ट फ्यान प्रदीपजी, सधैँ पूजा गर्छु हजुरलाई भनेर उहाँको मन्दिरमा चाहिँ पत्रिकाको फोटो पूजा गरेर राख्नु भएको रहेछ एउटा।
Oh my god,
यो एकदम अचम्म लाग्छ यस्तो खालको माया पाउँदा होइन, यो चिजहरू छ।
wow wow wow.
पूजा गरेको होइन? Oh, I've seen that. Memorable त अब कति धेरै हुन्छ है यस्तो, I can't
त्यस्तै त्यस्तै हो। Every
अहिले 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 याद
think.
picture has a lot to say.
चाहिँ भएको चाहिँ
Recent भनेको I think memorable भन्दा नि something that I really really like हुन्छ नि, touch my heart is when we met Mega.
A
उहाँलाई भेट्दा चाहिँ it was really, it was I एकदमै खुसी लाग्थ्यो कि। सो त्यो होला एउटा मेमोरेबल होइन। अरू त अब कति धेरै छ। हिजो भर्खर पनि यहाँ मेरो कजनहरू
तर उहाँको 9000 समथिङ छ त भेटाउने।
छ, मेरो कजनहरू युकेबाट आएको भएको थियो सोध्यो नि।
यहाँ एउटा रहेछ अर्को, hi Pradeep, it's actually trending number 1 in India भनेर प्रेमगीत 2 चाहिँ इन्डियामा ट्रेन्डिङ 1 हुँदाखेरिको स्क्रिनसट होइन।
ए अँ, त्यतिखेरको अँ,
लिलीबिलीको पनि छ यहाँ, इन्डियामा चाहिँ ट्रेन्डिङ 1 भएको थियो प्रेमगीत 2 फुल मुभी, त्यो बेलाको स्क्रिनसटहरू रहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली। ओहो, त्यत्रो पपुलेसनमा ट्रेनिङ वानमा आएको।
वानमा आएको, it's really amazing होइन।
ओ डिसम्थिङ। ओ वा है, इन्डियामा।
तपाईँहरूले म्याक्सिमम् चलाउने एप चाहिँ?
म त्यही जेनरली फेसबुक, युट्युब त्यस्तैमै हुन्छु। त्यस्तो मैले अरूले नचलाउने त्यस्तो एप
तपाईँ पनि इन्स्टा।
इन्स्टामै हुन्छु म।
भन्ने चाहिँ त्यस्तो केही पनि छैन, नर्मल सबैकोमा हुने एपहरू नै हो। अझ मेरोमा कम होला अरूकोमा हुने भन्दा नि, यति हो, एपै केही पनि छैन।
म्याक्सिमम् चाहिँ कसको इन्स्टा अकाउन्ट हेर्ने गर्नुहुन्छ?
I don't even know.
म त खास इन्स्टामा पोस्टै गर्दिनँ, चलाउँदै चलाउँदिनँ है। हेऱ्यो भने यस्तै अब यहाँ
Bradman Rock. Bradman Rock.
ओहो,
So he is
यस्तै यस्तै माथि माथि आउँछ नि स्टोरिजहरू, जसको अगाडि आउँछ त्यही हेरिरहेको
अँ, जे जे देखिन्छ।
or probably
हुन्छु। त्यस्तो पर्टिकुलरली उसको चाहिँ म खोजेर हेर्छु भन्ने त छैन, खोजेर हेर्नु सट्टा बरु फलो गर्छु होइन।
खोजेर मैले हेर्दैन तर Katrina Kaif, Kartik Aaryan.
अँ, Okay.
Yeah. This is
कसलाई म्याक्सिमम् कल गरेको चाहिँ कसलाई छ?
म्याक्सिमम् कल गरेको Govind दाई होला।
probably मेरो चाहिँ युके उहाँ भाइबरमा मम्मी ड्याडीसँग।
मेरो चाहिँ गोविन्द दाई, हाम्रो प्रड्युसर काफिया फिल्मसको गोविन्द दाई, उहाँसँग मेरो अहिलेसम्ममा लगभग बिहानदेखि अहिले 15-20 कल भइसक्यो होला।
गोविन्द दाई अहिले चाहिँ तपाईँहरूको जस्तै फोन कन्ट्याक्ट लिस्टमा भएको चाहिँ मोस्ट फेमस पर्सनहरू को को हुनुहुन्छ?
फेमस पर्सन को को होला त? सन्तोष दाई हुनुहुन्छ, अनि नीति शाह छ, अनि साम्राज्ञी छ।
मेरोमा त
हाम्रो फिल्म इन्डस्ट्रीको धेरैजना हुनुहुन्छ जोसँग म रेगुलर टचमा छु होइन। अरू निर्वाण सर हुनुहुन्छ, अनि दिनेश डिसी सर हुनुहुन्छ, त्यस्तै धेरैजना हुनुहुन्छ।
सम्राज्ञी, परमिता अनि छ उहाँ सुदीप बराल सर छ मान्छेहरूको।
ओके, अब त कल गर्दा हुन्छ नि फर्स्ट टाइम चाहिँ तपाईँहरूकै सर्कलको मान्छेहरू होइन, फर्स्ट टाइम नै कल रिसिभ नगर्ने को को हुनुहुन्छ, को हुनुहुन्छ
जेनरली कल रिसिभ नगर्ने,
फर्स्ट टाइममा चाहिँ?
कल रिसिभ भइरहेको हुन्छ तर थाहा छैन कसैले काम पर्दाखेरि त उठाउनुहुन्न, तर यो मान्छेले चाहिँ मेरो फोनै उठाउँदैन भन्ने खालको चाहिँ छैन त्यस्तो।
है?
छैन।
अब अहिले तत्कालीन परिस्थितिमा मेरो पैसा तिर्नु बाँकी एक दुईजना हुन्छ, तिर्न नउठाए छुट्टै कुरा
फेरि दियो आन्सर। टाइटल बनाइरहेको फेरि अर्को।
त्यहाँ पनि उठ्छ, त्यहाँ पनि समस्या छैन।
अहिले कल गर्ने हो नि उहाँहरूलाई?
ओहो,
होइन होइन उठ्छ, नउठ्ने कुरै छैन नि, उठ्छ होइन, ट्राई गर्ने, उठेपछि के भन्ने अनि फेरि
Hello, how are you?
मेरो पैसा कहीँ।
होइन। यसो गरौँ, सन्तोष दाईसँग भेट्ने प्लान थियो, सन्तोष दाईलाई फोन गरौँ न त बरु, हुन्छ?
ओके ओके, एलाउडमा लगाउनु।
Let's see if he's gonna pick up.
उठाउनुहुन्छ कि नै?
उठाउनु भयो भने चाहिँ के भने इन्टरभ्यूमा ट्राई गरेको भन्छ, उठाउनुहुन्छ, नउठाए पनि 5-7 मिनटमा कल ब्याक भइहाल्छ।
सन्तोष दाइले कतिको उठाउनुहुन्छ?
Hello.
New mobile रहेछ होइन?
नयाँ नम्बर उठ्दैन क्या, उठेन भने पनि कल ब्याक चाहिँ आउँछ है।
Just letting you know.
नउठ्न सक्छ, अहिले स्टोरीमा बसिरहनु भएको छ प्रेमी थ्रीको, अहिले मलाई पनि बोलाउनु भएको थियो, म तपाईँहरूको यहाँ इन्टरभ्यू सकाएर जाने प्लानमा छु। तिमी पनि पत्ता लगाइराख कसले उठाउनु, ए उठेन, ल
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उठेन।
अर्को
कृपया केही।
अब अर्को कोही हुनुहुन्छ?
अर्को यहाँ हामी इन्टरभ्यू गरुन्जेलमा कल आउला, अर्को भन्नाले उठाउनै पऱ्यो फोन,
उठाउनु पर्छ, म सामग्रीलाई ट्राई गर्छु है। सुटिङमा छ ऊ है, तर maybe she will be like अँ भन के भयो।
तिम्रो नउठ्ला फेरि।
सुटमा छ कि ऊ, तर मारुनीको she be probably wondering किन फोन गरेको थियो। उठ्दैन होला तर।
के भनेर सेभ गर्नुहुन्छ? श्याम,
स्याम
श्याम बहादुर।
श्याम बहादुर आर्य शाह उठ्दैन, सुटमा छ ऊ।
बहादुर अनि छोड न, उठाउँ लागि अलिक कल ब्याक आउला नि, के भन्ने कल ब्याक आयो भने उठेन।
उठेन उठेन, सुटमा छ कि। बरु कल ब्याक गरेर चाहिँ किन फोन भयो, के भयो
अनि
ओके,
अरू छ अब कहाँ।
Next question.
Next question call back आयो भने चाहिँ
next question चाहिँ यसको लागि सकिसकेको छ है।
ए ओके,
अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई तपाईँहरूले सधैँ साथ दिइराख्नु भएको छ। चैत 22मा लभ स्टेसन आउँदैछ, ट्रेलरलाई अत्याधिक रुचाइदिनु भएको छ। अब धेरैजनाले त कहिले हेर्ने कहिले आउँछ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ होइन। सबैलाई इन्डिभिजुअली रिप्लाई गर्नु नपाए पनि म हेरिरहेको हुन्छु, अपडेटेड भइरहेको हुन्छु। कसैले इन्टेन्सनली नेगेटिभ लेख्दाखेरि मलाई मात्रै होइन तपाईँहरूलाई पनि चित्त दुखेको देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। सुखमा त सबैजना हुन्छ, दुःखमा साथ दिनेहरू नै रियल हो होइन। अब त्यही हो, यो सबै चिजहरूमा चाहिँ तपाईँहरूको साथ अपेक्षा सधैँ अपेक्षा राख्छु। चैत 22मा फिल्म आउँदैछ, यसरी नै सपोर्ट गरिदिनु होला। लभ स्टेसन ट्रेलर सेयर गरिदिनु, त्यही हो। Thank you.
त्यही हो, उहाँले भन्नुभयो होइन, चैत्र 22 गते रिलिज हुँदैछ अल नेपाल हाम्रो लभ स्टेसन, आएर हेरिदिनुहोस् र thank you so much for all your love and support.
ए
Love you all.
thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।